Behind every success there are books. सफलताहरूको पछि पुस्तकहरूको ठुलो भूमिका हुँदछ। नमस्कार, म इभान्जलिस्ट प्रेरक वक्ता सङ्गीत थापा। म आज तपाईँ समक्ष त्यस्तो पुस्तकको बारेमा चर्चा गर्नेछु जुन पुस्तक संसारमा सबैभन्दा धेरै अध्ययन गरिन्छ, जुन पुस्तक संसारका सबैभन्दा धेरै भाषाहरूमा उल्था गरिएको छ, जुन पुस्तक संसारमा सबैभन्दा धेरै मूल्यमा बिक्री भएको छ भने जुन पुस्तक सबै संसारको सबैभन्दा सस्तो मूल्यमा पनि बिक्री भएको छ भने जुन पुस्तक आज यहाँ त्यहाँ यत्र तत्र सर्वत्र पाइनुका साथसाथै यो पुस्तक फ्रीमा पनि पाइन्छ। त्यो पुस्तकको नाम हो बाइबल। बाइबल भन्न बित्तिकै नै हामी धर्मको पुस्तक भने पनि बाइबल भन्ने शब्द ग्रिक भाषाको बिब्लिया भन्ने शब्दबाट आएको हो, जुन शब्दको अर्थ हुँदछ पुस्तकहरू। यस बाइबलभित्र 66वटा पुस्तकहरू छन्, जुन पुस्तक पढ्दै गर्दा मानिसहरूले आफ्नो धर्मान्तरण गर्दैनन्, आफ्नो धर्मलाई बदल्दैनन्, तर यी 66वटा पुस्तक पढ्दै गर्दा मान्छेको विचार बदलिन्छ, मान्छेको सोच बदलिन्छ, मान्छेको काम गर्ने तरिका बदलिन्छ। यस कारणले बाइबल पढ्दै गर्दा मान्छेले धर्मान्तरण गर्दैनन्, तर बाइबलले मान्छेको विचारलाई रूपान्तरण गर्दछ, मान्छेको जीवनलाई रूपान्तरण गर्दछ। बाइबल पढ्नेहरूद्वारा समाजको रूपान्तरण हुँदछ, बाइबल पढ्नेहरूद्वारा राष्ट्रको रूपान्तरण हुँदछ र बाइबल पढ्नेहरूद्वारा आज साँच्चै संसारलाई नै रूपान्तरण गर्ने कार्यहरू निरन्तर रूपले चलिआइरहेको छ। म आज बाइबलीय विचार र संसारको विचारको 10वटा भिन्नताहरू तपाईँ समक्ष राख्दछु। बाइबलले जीवनको कुरा गर्दछ, संसारले मृत्युको कुरा गर्दछ। बाइबलले आशाको कुरा गर्दछ, संसारले निराशाको कुरा गर्दछ। बाइबलले सत्यताको कुरा गर्दछ, संसारले झुटको कुरा गर्दछ। बाइबलले प्रेमको कुरा गर्दछ, संसारले घृणाको कुरा गर्दछ। बाइबलले क्षमाको कुरा गर्दछ, संसारले बदलाको कुरा गर्दछ। बाइबलले नम्रताको कुरा गर्दछ, संसारले घृणाको कुरा गर्दछ। बाइबलले विश्वासको कुरा गर्दछ, संसारले डरको कुरा गर्दछ। बाइबलले सेवाको कुरा गर्दछ, संसारले शासनको कुरा गर्दछ। बाइबलले अनन्त जीवनको कुरा गर्दछ, संसारले क्षणिक भौतिक सुख सुविधाको कुरा गर्दछ। बाइबलले परमेश्वरको कुरा गर्दछ, संसारले संसारकै कुरा गर्दछ। यस कारणले त मानिसहरूले बाइबललाई धेरै पढ्न रुचाउँछन् र धेरै पढ्ने गर्दछन्। आज मानिसहरूलाई विभिन्न प्रकारका आरोप प्रत्यारोप लगाएर उनीहरूलाई निराशा गराउँदै गर्दा, उनीहरूलाई बाइबल पढ्नदेखि वञ्चित गर्न खोज्दा पनि मानिसहरूले आफ्नो ज्यान दिनको लागि बरु तयार छन्। उनीहरूले आफ्नो हरेक सुख सुविधालाई त्याग गर्न तयार छन्, तर उनीहरू बाइबल पढ्नको लागि र बाइबलसँग रम्नको लागि उनीहरू हरदम हर परिस्थितिमा तयार हुन्छन्। यस कारणले पो मानिसहरू चर्चमा आइरहन्छन्, चर्चप्रतिको लभिङ गरिराख्दो रहेछन् त। किनभने बाइबलले धर्मान्तरण गर्न सिकाउँदो रहेनछ, तर बाइबल पढ्दै गर्दा मानिसका विचार रूपान्तरण हुँदो रहेछन्। बाइबल पढ्दै गर्दा मानिसको जीवन रूपान्तरण हुँदो रहेछ। बाइबल पढ्दै गर्दा मानिसका कामहरू पनि रूपान्तरण हुँदै जाँदो रहेछन्। यस कारणले मानिसहरूले बाइबल पढ्दछन्। अब मित्र, तपाईँको लागि पनि यही सन्देश हो। तपाईँले हजारौँ पुस्तक पढ्नुभयो, ज्ञानको अथाह तपाईँले सञ्चय गर्नुभयो र आफ्नो परिचयलाई तपाईँले एकदमै फैलाउँदै लैजानुभयो र पनि तपाईँले बाइबल पढ्नु भएको छैन भने तपाईँको ज्ञानमा जो एउटा चाहिँ कुने ढुङ्गा अथवा कर्नर स्टोनको जो काम गर्नुपर्नेछ, त्यो तपाईँको ज्ञानको लागि, तपाईँको जीवनको लागि यो बाइबलले काम गर्नेछ। र तपाईँ आफ्नो ज्ञानको लागि अथवा आफ्नो जीवन रूपान्तरणको लागि तपाईँले बाइबल पढ्नु भएको छैन भने कृपया तपाईँले बाइबल पढ्नुहोस्। म इभान्जलिस्ट र प्रेरक वक्ता सङ्गीत थापा एक समयमा मसँग भएको ज्ञान मेरो जीवन एउटा अर्थहीन जस्तै जस्तै थियो। जब मैले बाइबललाई पढेँ, जब मेरो हातमा बाइबल आयो, यसले मेरो जीवनलाई धर्मान्तरण गराएन, तर यसले मेरा विचारलाई रूपान्तरण गरायो।
असम्भव देखिएका कुरालाई सम्भव बतायो, मृत्युबाट जीवनका कुरा बतायो, अँध्यारोबाट ज्योतिका कुरा गर्यो। जसले गर्दा आज म तपाईँ समक्ष एउटै कुरा गर्दैछु कि संसार बदल्नको निम्ति पहिला आफू बदलिन जरुरी छ। आफू बदलिनको लागि बाइबल पढ्न त्यति नै जरुरी छ। कृपया बाइबल पढ्नुहोस्। आनन्द।